हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म अछामी भाषामा भिडियो बनाउँदैछु, किनकि मेरा धेरै साथीहरूले मलाई भने कि अब अछामी भाषामा भिडियो बनाउनु पर्यो भनेर धेरैजनाले रिक्वेस्ट गर्यो। त्यही भएर म आज अछामी भाषामा भिडियो बनाउन लागेकी छु। यहाँ साइडबाट चाहिँ मेरो छोरीले मलाई डिस्टर्ब गरिराखेकी छ। यहाँ चाहिँ आन्टी आम काट्न लागेकी छन्। आम पनि कति धेरै छन् हो, यति यहाँ यति काट्न बाँकी छन्। परे त्यहीँ थिए, यति काटेका छन्, यहीँ थिए यति छन्। यिनु क्यार्ने भने आन्टी यिनलाई यसा बनाइखेर
सुकुटी बनाउने।
सुकुटी बनाउने। त आन्टी चौधरी भए पनि तर अछामी भाषा चाहिँ खतरा बोल्नुहुन्छ कि आन्टीले, होइन आन्टी? आन्टी यहाँ बसेको धेरै वर्ष भइहाल्यो नि त होइन? कति वर्ष जति भयो लगभग आन्टी?
20 वर्षभन्दा बढी भइगयो।
20 वर्षभन्दा बढी भइसक्यो। त्यसैले आन्टी चाहिँ एकदम प्योर अछामी बोल्नुहुन्छ। अनि हाम्रो आस्मी, तिमी पनि बोल्छौ? आस्मी पनि अछामी बोल्ने रे। यिनीहरू सबै आम झार्ने आन्टी हुन्। आन्टी रुखनी पनि उक्लिने छन् कहिले कसो आफूलाई आवश्यक परेका बेला यही रुखनी उक्लेकी हुन् आन्टी। यति ठुला रुखनी हेर पनि बिचरा उन डर पनि मानिन कि क्या यिनीहरू त देखा। डर मान्ने छ कि आन्टी?
डर मान्छु, चढिहालेँ आफ्नो कामको लागि।
अब पछिल्ला दिनै पऱ्यो त्यही रुखनी उक्लिने हो क्या त हामी, अर्खा रुखनी अझ। आज अलि नापै छन्, पुग्ने जस्ता छैनन्। कति कति डबा हाल्ने हो आन्टी तमी अचार?
दुई तिन डब्बा हाल्नु पऱ्यो नि।
2-3 डबा हाल्ने हो। के हाल्ने त्यो 2-3 डबाले दुम्मै बड्डा बड्डीका लागि?
छोरी काकी
छोरीका लागि पनि पठाउनु पर्यो त्यसो भए। छोरीका लागि कहाँ पठाउने हो त?
कोहलपुर पठाउने।
कोहलपुर पठाउने त्यसो भए। नानुलाई साह्रै मिठो लाग्दो छ आमको अचार। परेमा म ट्र्याक्टर आएँ, मेरो छोरी यहाँ कसरी चाहिँ। ओहो, चक्कु समात्दैन बाबा यहाँले, चक्कुसँग खेल्नुहुन्न। बाबाको भुम्मोमा जाने हो कि? हाँसमा बाबाको भुम्मोमा जाने? मा जाने? ल छोरीलाई पनि थाहा छ, हुँ हुँ गर्छ अरे बाइक। बाइक कसो गर्छ अरे छोरी? आसमो कस्तो गर्छ अरे बाइक? हेर न आसमो कस्तो गर्छ अरे बाइक। साथै यहाँ चाहिँ हामी आमको अचार हाल्नलाई काम गरिरहेको छौँ। अब म पनि छोल्लो यहाँ क्या सुकुटी बनाउन लागेकी छु। सुकुटीका लागि म आम छोल्न लागेकी छु। आन्टी आमाका अचारका लागि काट्न लागेकी छन् आम। यो छोरीले पनि साह्रै सतायो हेर न। ल यो समात्नु न, समात्दैनदेखि नै यो हात काटिदो होइन, त्यसो गर्दैन हुन्छ। यो मेरी छोरी भन्ने भनेकै मान्दिन। के गर्ने होला यसलाई अब? आमाका गेडा समात्दै फाल्लै, आमाका गेडा समात्दै फाल्लै। को गर्दो छ यसो? आक्का आक्का चिज। ल ल ठुस्किनु अब, ठुस्किनु। ल ल आस्मी यसो नगर। ल ल ल हेर मर्केको। ल यहीँ शीतल हुनाले आन्टी र म यहीँ बसिखेर यसरी काट्न लागेका छौँ। ल ओ मेरी छोरी डिस्टर्ब गर्ने मात्रै हो, यसको काम भनेको डिस्टर्ब गर्ने मात्रै हो। देखे देखे यसरी छोलेर सुकुटी बनाउन आउँदो छ कि नै साथी तमलाई? यसरी छोल्नु पर्दो छ आमलाई राम्ररी छोली त यिनका त हड्डी जमी क्या, हड्डी नजम्याएको हुनुपर्दो छ सुकुटी बनाउनलाई। अस्तिपट्टि खसी गरे क्या त तल आउँदो। अस्तिपट्टि आम झडाउने मान्छे कोही थिएन, त्यही भएर सुकुटी बनाउनलाई अलि ढिला भयो। आज चाहिँ आन्टी आफै रुखनी उक्लिखेर झडाएर जोस जाँगर लाएर आन्टीले आँटेर आजको काम पुरा भयो। यसरी काटेर छोलेर सानसाना बनाएर यसलाई राम्ररी घाममा सुकाउने सुकुटी बनाउनका लागि। त्यहाँपछि नुनमा मिसाएर राखिदिने। 4-5 वर्षसम्म जति वर्षमा खाँदा हो केही बिग्रिँदैन। त्यसरी गरेर खान सकिन्छ। मेराबाट 3 वर्ष बटीको छँदैछ डब्बा हुँदो। आन्टीले सिकाएको मलाई पनि आउँदैन थियो, पहिला त थाहा थिएन। आन्टीले सिकाएको मलाई पनि। आन्टीले मलाई धेरै कुरा सिकाएकी छन्, त्यसका लागि आन्टीलाई धेरै धेरै धन्यवाद भन्दछु म क्या। धेरै कुरा सिकाउने छन् आन्टी मलाई। पहिला पहिला मलाई केही थाहा थिएन, आन्टीले सिकाएर धेरै कुरा थाहा पाएकी छु। यसो गर्दैन, नगर त्यसो। केटाकेटी भन्ने त यस्ता हरामी हुँदो रहेछन्, आफ्ना भएपछि थाहा हुँदो रहेछ। पहिला अर्काका देखेर एकैछिन समात्तारे माया लाग्दो थियो, अझ त दिन रात सताएर झल्ली गया म त। परे ठुस्की गइदिए ना पक्यो भने ठुस्की जाने छोरीको बानी।
नाइ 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 नाइ
ल आमालाई माया गर, आमालाई माया गर, ल माया गरिदेऊ, माया गर आमालाई, माया गर, माया गर आमालाई।
मलाई माया गर्दौ।
यस्तो माया, आमाको झिक्कै माया लाग्दछ मेरी छोरीलाई। साँझ रात परे पनि,
को आयो? को आयो? को?
साँझ रात परिसकेपछि पनि आमै खोज्दैछ यो टुनटुरी। अबदेखि आमासँग बस्ने है आस्मो, आमा घरै बस्ने अब है, नबस्ने आमा घर, आमा घर बस्नुपर्छ अबदेखि। आमा घर सुते, आमा घर खाए है। है छोरी?
छि छि चोप लाग्छ।
हजुर। बेला बेला मम्माको माया पनि लाग्दो रहेछ छोरीलाई। न अब त्यसलाई त्यो बोक्रालाई पनि माया गर्दा, बोक्रालाई माया गर्दा। ल गाइजहरूलाई यहाँ आस्मीको तित देखाए, तित देखा, खै खै आस्मीको तित, तित कहाँ छ, तित कहाँ छ, टङ कहाँ छ आस्मीको टङ, टङ कहाँ छ आस्मी, टङ कहाँ छ टङ?
ती देखाइदेऊ।
के भयो त नि, के भयो त नि?
काटी कसरी झराउँथ्यो यो?
उसै जिस्की।
चरेपछि भाँचालाई
होइन साथी, मेरा यो भान्साका मुथिनी पनि यति झिक्क झडेका रहेछन् आम त। यिनलाई कसरी झार्ने होला त, क्याले झार्ने होला त?
कस्तो
हेर भन बिचरा नै कति झिक्क छन्। ओहो परे आन्टी सुकुटी सुकाउन जान लाग्यो। मेरा भाँडा परे त्यहाँ छन्, घाम भएखेर धोइसकेन मैले। अहिले अब बादल लागेको छ, धुँदो भएँ। फरथी यति झिक्क काम हुँदो छ, कति झिक्क काम छ, कति झिक्क काम छ काम गरेपछि। ल मेरी छोरी आफ्नो भिडियो आफै बनाउन लागेकी छ। ल ल
नो
छोरी आफै भिडियो बनाउन लागेकी छ हामीले।
यति त भयो।
ल बोल्न त बोल, यति भइगयो।
भिडियो बनाउन आउँदछ कि आस्मी? आउँदो भिडियो बनाउन?
यति त दिनुभयो होला त।
गाइज यहाँ चाहिँ मेरो छोरीले मलाई अघिदेखि सताई सताई छ, अब क्या गर्ने होला यसलाई? हजुर यति ठुलो स्वरले कोही मम्मा भन्छ? हजुर हजुर माया गरिदिउ नि त मम्मालाई, मम्मालाई माया गर ल। आहा फेरि एकैचोटि अझ आऊ, एकैचोटि माया। आहा कस्तो माया गर्छ मेरो छोरीले मलाई, कस्तो माया गर्दछ। ओ ओ हो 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 हो। ल ल ल यहीँ यहीँ यहाँ फेरि ल ल फेरि ल। लिपमा कसले गर्ने हो माया? मामुको लिपमा कसले गर्ने हो माया?
हेर्नु त
के हो त्यो? के भयो?
फाट्यो के त्यहाँनिर, त्यसैले दुख्न लाग्यो।
आम झार्दाखेरि चाहिँ आन्टीको खुट्टा पनि काटियो, अलिकति दुखिरहेछ अरे अहिले आन्टीलाई।
दिनु कति
यसलाई नुन र हल्दी लगाएर आज यसरी छोपेर राख्छौँ, भोलि मात्रै घाममा सुकाउने हो हामी यसलाई, अनि त्यहाँपछि चाहिँ अचार हालिदिन्छौँ। ए आन्टी नुन हाल्न लागेकी छन् त्यहाँदो, यसरी नुन हालिखेर अब हल्दी हालिदिने यसरी, अनि यसलाई एका ठाउँो मस मिसाइखेर घाममा सुकाइदिने हो यसरी।
पनि पानी निस्किन्छ यसको,
अलिक ठुलो स्वरले भन्नु न,
पानी निस्किन्छ यसको, त्यसपछि राम्रो हुन्छ, राम्रोसँग सुक्छ। अलि अचार
अचार राम्रो बन्ने भयो अरे क्या। अनि यतिले भइहाल्यो। उही छोरी त्यहाँ नचल, यहाँ आमाले कसो गर्यो हेर यहाँ,
भाइ दुई भाँडामा गराएपछि हुन्थ्यो, एकै भाँडामा गरायौँ।
यति झिक्क छ कि दुई तिन डब्बा जति भइजाने हो त्यो क्या।
सुक्छ नि, हड्डी पुरै जमेको छ।
आन्टी यसरी उठेर बल लगाएर मजाले मिसाउन लागेकी छन्। परे आस्मी भाग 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 बाइक परे नि बिस
मैले डरे मान्छे हो।
मुसाले के अरे बिल्लाले मुसो ल्याएर परे आन्टीका घरभित्र। हो एकको नानो चल्लो छ परे नि। अस्ति भगाउन लागेको भ्लग हालेकी थिएँ, आज चाहिँ यत्रो हट्ने भएको एउटा फाला फाल गर्दो पऱ्यो। कहाँ गयो, कहाँ लुकी गयो भयो एकैछिनमा? यी नि आस्मु बेबी, ए नानो छ, खुर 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 फालिदिँदो छ कसरी यो। गर्छौ। अरे भाली गयो भाली गयो। ल हेरौँ है गाइस।
कहाँ कहाँ गयो यो मुसो लिएर?
ए
लिएर गयो?
ल्याइहाल्यो ल्याइहाल्यो। मुसो परे मुखो त झुन्ड्याएको छ यसले। जा तल लिएर खा जा। त्यहीको बेबी त कहाँ गयो? त्यहीको बेबी यहाँ भित्र छ कि कहाँ छ? गाइस अस्ति नानो थियो, आज खुर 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 फालिन लाग्यो यो बिल्लाको चल्लो। बिरालाका चल्लाको मेरी छोरीले यति माया मान्दैछ यो आस्मी कुँवर। कहाँ छ? ल्याउ त्यसलाई, ल्याउ बेबीलाई ल्याउ। कसो गर्दो रे बिल्लो? क्याटले कसो गर्दो छ अरे? हा गर्दो लै गयो जान्थ्यो भित्र। पनि आउँदो बसेको। त्यहीको चल्लो पनि दिनु त्यसलाई। तर मेरी छोरी त्यहाँमाथि धपाउन लागेकी छ।
हेर्नु त कस्तो भाग्न लागेको, देख्नुभयो?
ऊ फालिहाल्यौ त। काम गर्दा गर्दा भोक पनि लाग्यो साथीहरू। अब चाहिँ म बनाउन लागेकी छु चटपट। यहाँ छ सामान चटपट बनाउने, चाउचाउ, पिनट सबै छ यहाँ, खुर्सानी, टमाटर, यहाँ छ यति धेरै प्याज छ। यहाँबाट समातेर तिनजना टक्क काटेर हाल्नुपर्छ अनि मजाले ल्याम ल्याम खानुपर्छ। त्यति मन चाहिँ पर्दैन चटपट, तर कहिलेकाहीँ महिनामा एक दुईचोटि खाइन्छ। उही बिचरा के आउँदो छ यसो प्याजले रुवाए मलाई त यस्तरी आँसु आउनु लाग्यो हो, गाह्रो छ। भरे मेरो छोरी यो के खाने भने यो मुख त हेर मुख कस्तो लाग्यो, त्यही कारण आँखा पछि गयो भने प्याज
यस्तै औँलाले
खाँदैन त्यसा। ल यहाँ यति काटिसकेकी छु, अझ काट्नै बाँकी छ।
यहाँ।
आधा काट्टाइमा त यति आँसु आयो प्याजले। टिकटक बनाउनलाई चाहिँ सजिलो हो यो प्याज, स्याड गीतमा बनाउनलाई। यस्तो राम्रो भएको छ चटपट। अब यहीमा चुक हाल्न बाँकी छ। आन्टी सुती सुतिखेर खान लागेकी छन्, पुन्टी भुजा खान लागेकी छ। यहाँ चटपट रेडी छ, यस्तरी खान लाग्यो।
नहाल्नु होला त्यो।
लौ आस्मी। लौ साथी, आजको भिडियो यति नै। अब नयाँ आउने भिडियो नि भेटुले। नयाँ भिडियो आउँदासम्मका लागि सबैजनालाई बाई बाई, टाटा।